नारायणजी हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर,
नमस्कार हजुर। अब एउटा कुरा, यो फ्याबिर 200 नामक यो औषधि कोरोनाका निमित्त काम लाग्ने, प्रभावकारी हुने, अन्तर्राष्ट्रिय अनुभव विशेष गरी जापान, चीन, Russia, America, Turkey, Canada, Bharat, बङ्गलादेशतिर पनि प्रयोग भइरहेको रहेछ। नेपालको पनि देउराली जनता फार्मास्युटिकल्स प्रणालीले उत्पादन गर्न सुरु गरेको, यहाँहरूले क्लिनिकल परीक्षणको लागि अस्ति 6 गते अनुमति पनि दिनुभएछ। कहिलेदेखि क्लिनिकल परीक्षणमा जाला अब यो?
सर्वप्रथम त यो औषधि कोभिडको लागि प्रभावकारी छ भन्ने कुरा स्पष्ट भइसकेको छैन। सबै श्रोता दर्शक महानुभावहरूलाई समाचार प्रसारण गर्दा सही सत्य र तथ्यपूर्ण चाहिँ समाचार दिनु उपयुक्त हुन्छ। म थोरै समय लिएर तपाईँलाई स्पष्ट पार्न चाहन्छु। यो एउटा चाहिँ नि एन्टिभाइरल औषधि हो अथवा भाइरस रोगको विरुद्धमा प्रयोग हुने औषधि हो, तर यो चाहिँ कोभिडको लागि चाहिँ कहिले प्रयोग भएको थिएन र यसको प्रभावकारिता अहिलेसम्म स्थापित भएको छैन, नम्बर 1। नम्बर 2, कुनै पनि औषधि प्रभावकारिता, सुरक्षितता र गुणस्तरीयता प्रमाणित नभएसम्म औषधिको रूपमा सामान्य तरिकाले चाहिँ अनुमति प्रदान गर्न मिल्दैन र संसारभरि यस्तो गरिँदैन। तर कुनै कुनै उपाय नहुँदा र केही चाहिँ नि अवस्थामा अहिले जस्तो तपाईँले कोभिडको कुरा गर्नुभयो, कोभिडमा चाहिँ हामीलाई थाहा पनि थिएन, नयाँ रोग हो र यसको लागि प्रभावकारी औषधि के छ भन्ने कुरा पनि नहुँदा अहिले उपलब्ध भएका एन्टिभाइरलहरू कुनै पनि प्रभावकारी हुन सक्छन् भने तिनको लागि चाहिँ प्रयोग गर्न दिन सकिन्छ भन्ने चाहिँ नि विभिन्न कानुनहरूमा चाहिँ स्पष्ट रूपमा लेखिएको हुन्छ र औषधि ऐनमा चाहिँ त्यो विषयमा खास गरेर चाहिँ क्लिनिकल ट्रायल अन्तर्गत चाहिँ औषधि दिन अनुमति दिन हाम्रो कानुनले दिएको छ।
हजुर।
तर आपतकालीन रूपमा सबै चाहिँ चिकित्सकले चाहिँ प्रेसक्रिप्सन लेख्न सक्ने चाहिँ कानुनी व्यवस्था पनि छैन र यो कहीँ संसारमा प्रचलन पनि छैन। त्यसर्थमा हामीले चाहिँ फ्याबिर 200 चाहिँ नि हामीले नेपालमा उत्पादन गर्नको लागि हामीले चाहिँ खास गरेर चाहिँ इन्फ्लुएन्जा रोगको लागि चाहिँ यो औषधि इन्डिकेटेड छ, यो दिन सकिन्छ। तर कोभिड-19 को लागि चाहिँ यो प्रभावकारी छ भनेर प्रमाणित भइसकेको नभएकोले यसलाई हामी चाहिँ क्लिनिकल ट्रायल अन्तर्गत चाहिँ यसलाई प्रयोग गर्न दिने एउटा चाहिँ राम्रो अवसर चाहिँ हामीले प्रदान गरेका छौँ। यो विज्ञान चाहिँ प्रमाणित गर्ने कुरा हो। अब अध्ययन भयो भने अध्ययनबाट चाहिँ राम्रा खालको चाहिँ हामीलाई चाहिँ आधारहरू चाहिँ प्रमाणित भयो भने हामीले यसलाई कोभिडको औषधिको रूपमा चाहिँ दिन सक्छौँ।
ल
त्यसकारण हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ प्रयास चाहिँ सकारात्मक प्रयासको रूपमा यसलाई अगाडि बढाएको हो।
अब हस्, यहाँको कुरा सकियो। अब मैले प्राप्त गरेको तथ्यको आधारमा भन्छु ल यहाँलाई, यो वाद विवाद होइन, जित हारको प्रश्न छैन, तथ्यहरू राख्दै जाउँ र तपाईँ हामी सबै देशका लागि काम गरिरहेका छौँ, यही अपेक्षा गर्छौँ यहाँसँग पनि। यो कुरो चाहिँ कहाँबाट आइराखेको छ भने जुन चाहिँ जसले निर्माण गरेको औषधि तपाईँहरूले अहिले क्लिनिकल परीक्षणको लागि दिइरहनु भएको छ अनुमति, देउराली जनता फार्मास्युटिकल्स प्रणालीले स्पष्टमा आफ्नो प्रेस विज्ञप्तिमा लेखेको छ, यो औषधि जसलाई फ्याबिपिराभिर ट्याब भनिएको छ, यो औषधि जापान, चीन, Russia, America, Turkey, Canada, Bharat, Bangladesh लगायतको धेरै देशमा सरकारले, त्यहाँका तत्त सरकारले कोभिड-19 को उपचारका लागि अत्यावश्यक प्रयोग गर्न emergency use under clinical studies अनुमति प्राप्त गरिसकेका छन्। अनुमति प्रदान भइसकेको छ त्यहाँ, होइन त? त्यही मूल रसायनको प्रयोग गरेर भारतसँगको सहकार्यमा सम्बन्धित अघि मैले नाम लिएको कम्पनीले नेपालमा यो औषधि उत्पादन गरेको हो। यसमा यहाँहरूले क्लिनिकल परीक्षणको लागि अनुमति दिनुभएको छ। ती मुलुकहरूले यही औषधि अत्यावश्यक प्रयोगको लागि स्वीकृति दिइसकेको अवस्था, हामीले नदिएको अवस्था छ भन्ने खबर आएको छ। किन हो भन्ने आम जनताको जिज्ञासा छ।
होइन, तपाईँको शब्दमा मैले पहिलो कुरा करेक्सन गर्न चाहेँ, यो कुनै चाहिँ अत्यावश्यक प्रयोगमा होइन कि इमर्जेन्सी प्रयोगमा हो। एउटा कुरा यो चाहिँ तपाईँले करेक्सन गरेर चाहिँ भनिदिनु पर्यो। यो चाहिँ नि
इमर्जेन्सी भनेको अङ्ग्रेजी वर्ड हो, शब्द अत्यावश्यक भनिन्छ कार्य त्यसलाई नेपालीमा होइन र भने नारायणजी?
होइन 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 होइन, इमर्जेन्सी भनेको चाहिँ आपतकालीन हो, अत्यावश्यक भनेको इसेन्सियल हो। यहाँले चाहिँ भनेको कुरामा यो स्पष्ट छ भनिदिनु पर्यो। यो चाहिँ नि बुझाइमा फरक पर्न सक्छ, मैले यो कुरा स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा, यो अरू मुलुकमा यो अहिलेको इमर्जेन्सी सिचुएसनमा अरू कुनै चाहिँ वैकल्पिक औषधिहरू नभएको अवस्थामा कुनै पनि प्रभावकारी हुने र केही चाहिँ राम्रो चाहिँ सम्भावना भएका औषधिहरूलाई प्रयोग गर्नुपर्छ भन्ने यो चाहिँ आधारमा र यो वैज्ञानिक चाहिँ आधारहरू तयार गर्ने सन्दर्भमा यसलाई प्रयोग गरिएको हो। र अहिले चाहिँ नि संसारभरि त्यो तपाईँले भनेको सही हो, ती मुलुकहरूमा त्यो इमर्जेन्सी प्रयोगको लागि दिएको छ र हामीले पनि हाम्रो कानुनमा इमर्जेन्सी युजको व्यवस्था नभए तापनि यसलाई चाहिँ क्लिनिकल ट्रायलको चाहिँ सन्दर्भमा यसलाई प्रयोग गर्न दिन सकिन्छ भनेर हामीले यसलाई अगाडि बढाएका हौँ।
त्यही त, ती मुलुकमा नि विकल्प छैनन्, त्यो औषधि दियो, हाम्रो मुलुकमा नि विकल्प झन् छैन, त्यो दिउँ। तपाईँले भन्नुभयो कानुन छैन, हो यहाँहरूले कानुनले बाँधिनु भएको होला, तर यतिखेर यही आपतकालीन प्रयोग तपाईँले भनेको शब्द ल अप्रुभल फर इमर्जेन्सी युजका लागि नदिने हो भने अहिले बिरामीलाई चिकित्सकको सिफारिस र निगरानीमा उपलब्ध गर्न नमिल्ने भयो, अहिले चाहिँ परीक्षणमै लानुपर्ने भयो। मैले फेरि दोहोऱ्याएर के भनिरहेको छु यहाँलाई भने म फेरि कुनै औषधि कम्पनीको औषधि छिटो छिटो बेच्नुपर्छ भनिरहेका छैनौँ है। हामी के भनिरहेका छौँ भने कानुनको अभावमा त्यही आपतकालीन प्रयोगको लागि रोकिएको हो भने कानुन बनाऊ, निर्माण गरौँ, रातारात भनेर बसौँ। अन्य मुलुकले यही मूल रसायन प्रयोग गरेको औषधिलाई तपाईँकै शब्दमा आपतकालीन अप्रुभल फर इमर्जेन्सी युजको लागि प्रयोग भइरहेछ त्यहाँ कोरोनाकै निमित्त, हामी यहाँ पनि प्रयोग गर्न सक्छौँ कि भन्ने मात्रै आम जनताको जिज्ञासा यहाँसम्म चाहिँ राखिदिएको।
एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ सबैको जिज्ञासाको विषय पनि हुनसक्छ। पहिलो कुरा वैज्ञानिक आधार र तथ्यहरू चाहिँ तयार पार्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। कुनै चिजले चाहिँ कसैको चाहिँ मुलुकमा चाहिँ काम गर्यो भन्दैमा नेपालमा यसले प्रभावकारी रूपमा काम गरिहाल्छ भन्न पनि सकिँदैन। त्यसकारण यसको अध्ययन जरुरी छ। पहिलो कुरा चाहिँ यो चाहिँ स्थापित गर्नु हाम्रो चाहिँ दायित्व हो।
एउटा प्रश्न जन्मियो, म राखिहालौँ नारायणजी, त्यसो भने हामीले विदेशबाट ल्याएर खाने उपभोग गर्ने गरेका ती तमाम औषधि सबै के नेपालमा क्लिनिकल परीक्षण भएका हुन्?
यसैले हामीले चाहिँ हजुर एकछिन एकछिन पर्खनुहोस् न। पहिलो कुरा चाहिँ नि मैले यसलाई स्पष्ट गर्न चाहन्छु कि तथ्य चाहिँ नभइकन कुनै औषधि प्रभावकारी भयो, यो सुरक्षित भयो र यो चाहिँ गुणस्तरीय छ भन्न सकिँदैन।
हामीले त्यो पनि भनिरहेका छैनौँ।
तथ्यको आधारमा हामी बोल्ने हो। मैले एकछिन म तपाईँलाई प्रश्न पार्न चाहन्छु। पहिलो कुरा यो स्थापित नगरिकन कुनै औषधि प्रभावकारी छ भन्न सकिँदैन। कुनै पनि नागरिकलाई, कुनै बिरामीलाई एउटै काम गर्छ कि भनेर तपाईँ प्रयास गर्नुहोस् भनेर हामीले दिन पनि सक्दैनौँ, त्यसरी दिनु हुँदैन। हामीले चाहिँ जनताको सुरक्षा, जनताको स्वास्थ्यको लागि चाहिँ ख्याल गर्ने हो भनेपछि यी वैज्ञानिक आधारहरूलाई चाहिँ आधार नमानिकन हामीले चाहिँ आफू खुसी, हामीलाई चाहिँ विभागमा चाहिँ अधिकार छ भन्दैमा हामीले चाहिँ सबै नागरिकलाई जुनसुकै औषधि अनुमति दिन सक्दैनौँ, गर्नु मिल्दैन।
हजुर,
त्यसकारण हामीले भनेको के हो भन्दाखेरि आपतकालीन व्यवस्था नभएको भए हामी कानुन संशोधन गर्छौँ, गर्नुपर्छ। त्यो तपाईँले दिएको सुझावलाई हामीले ग्रहण गर्छौँ, हामीले मनन पनि गरेका छौँ। एउटा कुरा यो कुरा चाहिँ स्पष्ट चाहिँ भनिदिनु पर्यो। तर तपाईँलाई चाहिँ म अर्को कुरा पनि के भन्न चाहन्छु भने मित्र, यो चाहिँ औषधिले कोरोनाको बिरामीलाई ठिक गर्छ भनेर एउटा पनि आधार चाहिँ र प्रमाण दिइदिनुहोस्, त्यसपर चाहिँ मलाई भन्नुहोस्। तर यो चाहिँ अध्ययनमा छ भन्ने कुरा आयो नि त। अघि तपाईँले चाहिँ उदाहरण दिएर भन्नुभयो यो चाहिँ यसो कम्पनीको साथीले भन्नुभयो अरे यसको चाहिँ विभिन्न मुलुकहरूमा आपतकालीन युजको लागि अनुमति दिएको छ।
होइन नारायणजी, अलि स्पष्ट बनाऊ है, अलि स्पष्ट पारौँ है, अलिकता भ्रम भयो जस्तो छ।
हो, त्यो भनेको अर्थ के हो भन्दा त्यो अन्डर त्यो चाहिँ क्लिनिकल, त्यो क्लिनिकल एक
हामी के भनिरहेका छौँ अहिले भने नारायणजी अलि यहाँलाई स्पष्ट पारौँ न, सजिलो हुन्छ यहाँलाई उत्तर दिन। हामीले अहिले भनेको चाहिँ यही औषधि जापान, चीन, रुस, अमेरिका, टर्की, क्यानाडा, भारतमा इमर्जेन्सी युज अन्डर क्लिनिकल स्टडिजको लागि दिइएको छ।
हजुर,
हामीले चाहिँ त्यसो गर्न सकिरहेका छैनौँ। किन? कानुनको अभाव हो कि यहाँहरू जनताको स्वास्थ्यप्रति अझै बढी उत्तरदायी संवेदनशील भएर हो कि के हो कुरा?
पहिलो कुरा त के हो भन्दाखेरि यो औषधिको प्रभावकारिता भनेको माइल्ड र मोडरेट केसको लागि यो प्रभावकारिता भनिएको छ। नम्बर 1, हजुरले मनन गर्नु पर्यो, माइल्ड र मोडरेट केसहरू यो कोभिड-19को अधिकांश बिरामीहरू ठिक भएर निको भएर जानुहुन्छ। तर यसले के काम गर्न सक्छ भने कम्तीमा पनि अस्पतालमा स्टे हुने अथवा यो चाहिँ केस चाहिँ सिभियर भएर जाने अवस्थालाई कम गर्न सक्छ र यसले राम्रो सहयोग गर्छ भन्ने चाहिँ एउटा हामीले चाहिँ यसमा चाहिँ अध्ययन गरेका छौँ र यसको अप्सन चाहिँ यसभित्र छ भनेर हामी आकर्षित पनि भएका छौँ। तर क्यानाडामा तपाईँले भने जस्तो कुनै इमर्जेन्सी युज दिएको छैन, मलाई त्यो आधारहरू प्रमाणहरू दिन भन्नुहोला। तर केही मुलुकमा हो, भारतमा हो, बङ्गलादेशमा हो, जापानमा चाहिँ यसको फेज 3 ट्रायल अहिले भइरहेको छ लिमिटेड चाहिँ नि बिरामीहरूमा।
हजुर
रसियाले चाहिँ केही अनुमति दिएको छ, त्यो पनि सत्य हो।
हजुर। त्यसो भए अब कार्यक्रमको समय छोटो भएको कारणले मैले अलि छोट्याउनु पर्यो।
चाइनामा पनि यसको अध्ययन भएको सत्य हो। तर हजुर
हामी आपतकालीन अप्रुभल फर इमर्जेन्सी युजको लागि स्वीकृति दिन सक्दैनौँ, अहिले क्लिनिकल परीक्षणै गरेर गर्छौँ, हो यही हो?
हामीले स्पष्ट भनेको छौँ, यो औषधिलाई इन्फ्लुएन्जाको रोगीको लागि औषधि हामीले अनुमति दिएका छौँ। नम्बर 1 क्लियर कुरा छ, हजुरहरूलाई सबैलाई भनिदिनु होला।
हजुर हजुर
इमर्जेन्सी चाहिँ नि युज होइन, त्यो चाहिँ साधारण चाहिँ नि ट्रिटमेन्टमा हामी इमर्जेन्सी इन्फ्लुएन्जालाई दिएका छौँ। तर यो चाहिँ नि कोभिडको लागि प्रभावकारी हो भन्ने कुरा आधार चाहिँ सफिसियन्ट पर्याप्त नभएको कारणले यसको लागि चाहिँ सफिसियन्ट आधार तयार गर्नको लागि सम्बन्धित कम्पनीलाई हामीले भनेका छौँ, तपाईँले यदि कोभिडको लागि चाहिँ रिकमेन्ड गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ क्लिनिकल अध्ययन अन्तर्गत लिएर जानुहोस्, अध्ययन गरेर प्रयोग गर्नुहोस्, हामीलाई पनि क्लिनिकल चाहिँ अध्ययनको रिपोर्ट दिनुहोस्, हामी त्यसको चाहिँ आधारमा भोलि यसलाई अनुमति दिन्छौँ।
हजुर। ठिक छ, ठिक छ। यहाँहरू जनताको जनस्वास्थ्यमा यहाँले अझै संवेदनशीलता देखाउनु भएको रहेछ। एउटा कुरा चाहिँ भनिदिनुहोस् त, क्लिनिकल परीक्षण चाहिँ कहिलेदेखि सुरु होला?
मेरो विचारमा यस विषयमा चाहिँ नि मैले भन्दा पनि नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट धेरै कुराहरू स्पष्ट भइसकेको छ र हामीले चाहिँ नि हामीलाई चाहिँ नि जुन दिन क्लिनिकल ट्रायलको अनुमति माग्न आउनु छ, हामी त्यसको लागि चाहिँ पर्खेर बसेका छौँ।
हजुर
हामी चाहिँ हाम्रो टिम चाहिँ त्यसको लागि चाहिँ तयार छ र जुनसुकै बेला अध्ययन गर्न चाहनेले
अनि स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल ट्रायलको लागि अनुमति प्राप्त गरिसके होइन र?
क्लिनिकल ट्रायलको लागि चाहिँ अनुमति लिन चाहिँ औषधि विभागमा अनुमति माग्न आउनुपर्ने हुन्छ। कानुनी व्यवस्था छ। जब एनएचआरसी चाहिँ बोर्डबाट चाहिँ स्वीकृत हुन्छ, उहाँहरूको चाहिँ इथिकल बोर्ड भन्ने चाहिँ बोर्ड छ एउटा हाई लेभलको, त्यहाँ चाहिँ वैज्ञानिकहरूले चाहिँ यसलाई चाहिँ ओके गरिसकेपछि हामी कहाँ उहाँहरूले चाहिँ पठाउनुहुन्छ।
अनुसन्धान प्रोटोकल चाहिँ कसले बनाउँछ नारायणजी?
अनुसन्धान प्रोटोकल बनिसकेको छ केही अर्थमा मैले बुझेसम्म, र त्यो चाहिँ हामीलाई सेयर भएको छ, केही अहिलेको चाहिँ विकसित अवस्थामा छ। त्यो त अन्तिम अवस्था भएपछि त्यहाँको बोर्डले चाहिँ त्यसलाई अन्तिम रूप दिन्छ र त्यो दिएको अन्तिम रूप भएको चाहिँ प्रोटोकल सहित औषधि विभागमा चाहिँ रिक्वेस्ट आउँछ र औषधि विभागले त्यो क्लिनिकल ट्रायलको लागि अनुमति दिन्छ।
हजुर।
त्यस पश्चात उहाँहरूले चाहिँ अनुमति यो क्लिनिकल ट्रायल चाहिँ कन्टिन्यू गर्नुहुन्छ र औषधि सम्बन्धित कम्पनीले त्यसलाई औषधि दिन्छु भनिसक्नु भएको छ। त्यसैले यो अध्ययन चाहिँ चाँडो छिटोभन्दा छिटो नै जान्छ। मेरो विचारमा 1-2 दिन 4 दिनको समय हो, त्यस पछाडि यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हुन्छ नारायणजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी।
धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण संवेदनशील विषयमा चाहिँ सम्पूर्ण चाहिँ नि दर्शक महानुभावहरूलाई चाहिँ जानकारी दिने मौका दिनुभयो र यो महत्त्वपूर्ण र चाहिँ संवेदनशील विषयमा सबैले चाहिँ संवेदनशील भएरै सोचिदिनु होला भन्ने चाहिँ आशा गर्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। नारायण प्रसाद ढकाल हुनुहुन्छ उहाँ, औषधि व्यवस्था विभागका महानिर्देशक। फेभिर 200 नामक नेपालमा उत्पादन भएको यो औषधि, जसको मूल रसायन अन्य मुलुकमा पनि उत्पादन भएको औषधिसँग ठ्याक्कै मिल्दछ, त्यही औषधि हो र त्यही औषधि अन्त इमर्जेन्सी युज अन्डर क्लिनिकल स्टडिजका लागि अनुमति प्राप्त भएर त्यहाँ चिकित्सकले प्रेसक्राइब गरेर औषधि दिइरहेको छ। यहाँ चाहिँ त्यो स्थिति छैन रहेछ, कारण यो सम्बन्धी कानुन छैन रहेछ र अहिले परीक्षण क्लिनिकल ट्रायलका निमित्त चाहिँ दिइएको छ। क्लिनिकल परीक्षण गरेर प्रमाणित भएपछि यसलाई प्रयोग गर्न सकिने कुरा आएको छ।